माओवादी भन्ने पार्टीले
5 सिट पनि जित्दैन।
त्यही हो अहिले उहाँलाई लागेको डरै
हो, यही हो। माधव कुमार नेपाल अनि पुष्पकमल दाहाल प्रचण्ड यिनीहरूले त काङ्ग्रेसको टाङमुनि, शेरबहादुर देउवाको टाङमुनि नछिरिकन मान्य हुन सक्दैन। जस्तो यो 74को चुनावमा बाबुराम भट्टराई काङ्ग्रेसको टाङमुनि छेरेर गोर्खाबाट मान्ने भए, रोइकराई गरेर मान्ने भए, त त्यही अवस्था नभइकन उहाँहरूको मान्य हुने प्रतिनिधि सभा फेरि जितेर आउन सक्ने अवस्थै छैन। पार्टीको अनुशासनभित्र बसेनन् भने पार्टीको चुनाव चिन्हबाट लडेको त्यो पार्टीप्रतिको आबद्धता के अर्थ भयो? त पार्टीलाई डिस्ट्रोय गरेन यसले। यो पार्टीलाई डिस्ट्रोय जुन पार्टी सिस्टममा चलिरहेको छ, जुन संसदीय प्रणालीमा चलिरहेको छ, यो प्रणालीलाई यो अहिले यसरी इन्टरप्रिटेसन गर्ने भने यो प्रणालीलाई भत्ताभुङ्ग पारेन। देउवाकोले भोलि विश्वासको मत पाउन सक्नुहुन्छ भन्ने आधार कहाँनिर देखिन्छ? यो अहिले तत्काल प्रधानमन्त्री पद हात पारिहालौँ, कुनै पनि सामदाम दण्ड भेद अर्थात् कानुनी गैर कानुनी संवैधानिक असंवैधानिक उपायको प्रयोग गरेर प्रधानमन्त्री पद चाहिँ हात पारिहालौँ र भोलिका दिनमा चाहिँ अनि त्यही प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरेर अनि चुनावमा जाने, हाम्रो नेतृत्वमा चुनावमा जाने भन्ने बदनियत मात्रै पो पेस गर्नुभएको हो उहाँहरूले। त उहाँहरूले आधार पेस गर्नुभएको होइन नि, हो बदनियत पेस गर्नुभएको हो।
बदनियत पेस गर्नुभएको हो।
गैर कानुनी एउटा असंसदीय गतिविधि गर्छ भने अर्को पक्ष पनि यो चालको थर्ड नियम जस्तो हो। Every power every action has the opposite and equal reaction भने जस्तै हो। चालको थर्ड नियम, न्युटनको तेस्रो नियम हो यो, चालको तेस्रो नियम। Every action has equal but opposite reaction हो यो चाहिँ। अविश्वासको प्रस्ताव राखेर हटाउन पनि सक्नु भएन, फेरि विश्वासको मत पनि दिनुहुन्न, सरकार चलाउन पनि दिनुहुन्न, देशमा अराजकता सिर्जना गर्नुहुन्छ, बवन्डर सिर्जना गर्नुहुन्छ, अब्स्ट्याकल सिर्जना गर्नुहुन्छ अनि सरकारलाई अगाडि बढ्न दिनुहुन्न भने त्यो कुराको जवाफ के हुन्छ त? जुन दाबी छ त्यो दाबी नक्कली हो कि होइन? त्यो दाबी आधारहीन हो कि होइन? जब सिधा आँखाले हेर्दा, नाङ्गो आँखाले हेर्दा त्यो दाबी नक्कली देखिन्छ, त्यो दाबी चाहिँ जालसाजीपूर्ण देखिन्छ, त्यो दाबी चाहिँ कपटपूर्ण देखिन्छ भने त्यसको अर्को के निरूपणको अर्को के उपाय हुन्छ त? चुनावमा जाने भनेर प्रतिनिधि सभा विघटन भइसकेको थियो, सर्वोच्च अदालतले फेरि पुनर्स्थापना गर्यो। त्यो पुनर्स्थापना गरेको 3 महिना 4 महिनाको अवधिमा पनि फेरि किन अर्को सरकार बन्दैन त? पनि अति सत्य चिजलाई पनि ह्युमन ब्रेनले सुरुमै चाहिँ एक्सेप्ट गर्दैन, यो होइन भनेर त्यसले चाहिँ अस्वीकार गर्छ। त्यही साइकोलोजिकल प्रब्लम यी विभिन्न पार्टीहरूमा देखिएको छ। भोलि उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ, चुनावमा जानुहुन्छ, चुनावको त विकल्पै छैन। सभालाई त अझ अरू म्याद थप्दै थप्दै 10-15 वर्ष लान पाएदेखि त्यही बिचमा आफू पनि चाहिँ परमधाम गइन्थ्यो, अनि आनन्द चुनाव लड्नु पर्दैन, मरेपछि डुङ्गी राजा अर्थात् जेसुकै होस् भन्ने उहाँहरूको चाहिँ त्यो हो। उहाँहरू अब चुनावमा गएर जितेर आउन सकिन्छ भने उहाँहरूलाई आत्मविश्वास छँदै छैन र ग्राउन्ड रियालिटी पनि उहाँहरूले जित्न सक्दै सक्नुहुन्न। फेरि केपी ओलीलाई अध्यक्ष मानेर यो पार्टीमा माधव कुमार नेपालले बसिरहन सुहाउँछ?
हामीसँग कुराकानीका लागि एसके तिमल्सिना हुनुहुन्छ, जो राजनीतिक दर्शनका अध्येता हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालयबाट नागरिकताका विषयमा विद्यावारिधि पनि गर्दै हुनुहुन्छ, आफैमा अधिवक्ता पनि हुनुहुन्छ, प्रखर वक्ता, समसामयिक राजनीतिक सबै कुरालाई सूक्ष्माति सूक्ष्म अध्ययन, विश्लेषण र एक खालको पूर्वानुमान पनि गर्न सक्ने त्यो एउटा विलक्षणता पनि उहाँमा छ। यहाँ स्वागत छ एसके सर।
धन्यवाद।
अब कुराकानी म सुरुवात कहाँबाट गर्छु भने अस्ति बेलुका जब राष्ट्रपतिले धारा 5 अन्तर्गत सरकार बनाउनको लागि आह्वान गर्नुभयो र यो यसको 24 घन्टा भनौँ, यति छिटो छिटो राजनीतिक घटनाक्रमहरू घटे र त्यसको उत्कर्ष चाहिँ हिजो मध्यरातमा आएर संसद विघटनमा गएर त्यसको अन्त्य भयो भनौँ र अर्को एउटा सुरुवात पनि, कसरी हेर्ने यसलाई?
यसलाई मैले स्वाभाविक रूपमा हेरेको छु। राजनीतिक अलि अराजकतातर्फ गएको थियो। यो अराजकतातर्फ गएको राजनीतिलाई एउटा ट्र्याकमा ल्याउनको लागि निकास दिनु पर्थ्यो। त्यो निकास दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले म संविधानको धारा 76(3) अनुसार उहाँ नियुक्त हुनुभएको थियो। त्यसअनुसार उहाँले संविधानको धारा 76(4) बमोजिम विश्वासको मत लिनुपर्ने हुन्थ्यो र मैले संविधानको धारा 76(4) बमोजिम विश्वासको मत लिन असमर्थ छु, किनभने केही समय अगाडि मैले विश्वासको मत लिएको थिएँ, मलाई प्राप्त भएको थिएन र अब पनि म विश्वासको मत लिन असमर्थ छु। मेरो पक्षमा विश्वासको मत आउने किसिमले राजनीतिक घटनाक्रम विकास भएको छैन। त्यसकारण नयाँ सरकार गठनको लागि अर्थात् संविधानको धारा 76को 5 बमोजिम अर्को सरकार गठनको लागि मार्ग प्रशस्त गर्छु भनेर राष्ट्रपतिलाई जानकारी गराउनुभयो। त्यसअनुसार संविधानको धारा 76(5) बमोजिम वैकल्पिक सरकार गठन गर्नको लागि राष्ट्रपतिबाट आह्वान भयो। आह्वान भए अनुसार दलहरूले प्रधानमन्त्रीको लागि दाबी प्रस्तुत गर्नुभयो। त्यो दाबीमा आधार नभएको कारणले गर्दा, आधार नभइसकेपछि संविधानमा कस्तो व्यवस्था छ भने 76(5) बमोजिम सरकार गठन भएन भने, गठन भएर विश्वासको मत लिन सकेन भने वा गठन नै हुन सकेन भने अनि सरकार गठनको लागि अर्को विकल्प छैन। त्यस्तो अवस्थामा प्रतिनिधि सभाको विघटन हुन्छ, प्रधानमन्त्रीको अर्थात् मन्त्री परिषदको सिफारिसमा त्यही भएको छ अहिलेसम्म। मैले यसलाई स्वाभाविक,
हजुर, अब यसलाई संविधानमा लेखिएको सन्दर्भमा चाहिँ धारा 5 अन्तर्गतको सरकारै बन्न सकेन भने पनि या धारा 5 अन्तर्गतको सरकार बनेर त्यसले विश्वासको मत प्राप्त गर्न सकेन भने स्वतः मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने भनेर लेखिएको छ। तर यहाँनिर धारा 5 अन्तर्गतको अभ्यास सही तरिकाले भयो भएन भन्ने विषयमा न अहिले विवाद भइरहेछ। खालि तपाईँले भनेको स्वाभाविक प्रक्रिया थियो भने त अहिले देशले स्वागत गर्नु पर्थ्यो होला, निर्वाचनको तयारीमा लाग्छौँ भनेर आफ्नो प्रतिबद्धता व्यक्त गर्नु पर्थ्यो होला। त्यसरी त घटनाक्रम अगाडि बढिरहेको छैन। अहिले पनि प्रतिपक्षी विपक्षी गठबन्धनले यो असंवैधानिक भयो, राष्ट्रपति र प्रधानमन्त्रीको मिलिमतमा संविधान च्यात्ने काम भयो, कु भयो, यसका लागि हाम्रो स्वीकार्य छैन, हामी कानुनी राजनीतिक सबै लडाइँहरू लड्न तयार छौँ, उहाँहरू त यो भनिरहनु भएको छ। अनि कसरी स्वाभाविक विघटन भयो भनेर मान्न सकिन्छ यसलाई?
यसलाई फर्केर हेरौँ न, 77 साल पौष 5 गते पनि प्रतिनिधि सभाको विघटन भएको थियो। त्यसपछि विपक्षी दलहरू यो विघटन असंवैधानिक हो, हामी सरकार अर्को सरकार दिनको लागि हामी सक्षम छौँ भनेर उहाँहरू अदालत जानुभयो, अन्य पक्षहरू पनि अदालत गए। त्यसै अनुसार ठिक छ, अर्को सरकार बन्न सक्ने अवस्था छ भने प्रतिनिधि सभाले नै अर्को सरकारको लागि विकल्प दिन सक्छ भने दिनुपर्छ, दियोस् भनेर प्रतिनिधि सभाको पुनर्स्थापना भयो। तर त्यो पुनर्स्थापना भएको आजको मितिसम्ममा फागुनदेखि फागुन चैत वैशाख जेठ लगभग 4 महिनाको अवधिमा अर्को विकल्प त प्रस्तुत गर्न सकेनन् नि त राजनैतिक दलहरूले, जसले त्यो प्रतिगमन हो भनेका थिए, जसले गैर संवैधानिक हो भनेका थिए, जसले गैर राजनैतिक हो भनेका थिए, जसले गैर कानुनी हो भनेका थिए, उहाँहरूले त समयमै जस्तो फाल्गुनको 11 गते प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि अर्को विकल्प दिन सक्नु पर्थ्यो नि। उहाँहरूले विकल्प दिन किन सक्नु भएन त? उहाँहरूले विकल्प पनि दिन सक्नुहुन्न।
तर उहाँहरू अहिले भन्दै हुनुहुन्छ हिजो त हामीले त्यो 76(2) अन्तर्गत दुई वा दुईभन्दा बढी दलको मिलेन, किनभने त्यतिखेर माधव नेपालका पक्षहरू पनि उहाँले फ्लोर क्रस गर्ने सम्भावना पनि थियो होला, उहाँहरू जानु भएन, पछि विभिन्न कारणले गर्दाखेरि बन्न सकेन त्यो आह्वान गरेको मितिभित्र। तर हिजो त 5ले त दललाई हेर्दैन, व्यक्तिलाई हेर्छ, कुनै पनि व्यक्तिले बहुमत पुर्याउन सक्छ र हामीले त आधारसहित गएका थियौँ, हस्ताक्षरसहित गएका थियौँ, 149 जनाको हस्ताक्षर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि हुँदा हुँदै राष्ट्रपतिले आधार छैन भनेर यसो गर्न मिल्छ? मलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो राष्ट्रपतिले भन्नु भएको छ देउवाले भर्खरै मात्रै।
देउवाले म चाहिँ संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्रीको लागि योग्य छ भनेर उहाँले आधार प्रस्तुत गर्नुभयो। तर आधार प्रस्तुत गर्नु नै प्रधानमन्त्रीमा निर्वाचित हुनु त होइन, नियुक्त हुनु त होइन, तर त्यस्तो भित्रको आधार हेर्नुपर्दछ। त्यो आधार चाहिँ एउटा व्यक्ति जान पाउने कुरा त त्यहाँ लेखिएको छ।
ठिक छ, राष्ट्रपतिले कसरी आधार हेर्नुभयो होला एउटा पाटो, एउटा राजनीतिक दर्शनको अध्येता र स्वयं अधिवक्ता पनि यहाँ हुनुहुन्छ, के देउवाले दिएको आधार या स्वयं केपी ओलीले पनि आधार प्रस्तुत गर्नुभएको थियो, त्यो दुईवटा आधारलाई हेर्दाखेरि साँच्चै प्रधानमन्त्री नियुक्त गर्न सक्ने आधार नदेखेरै राष्ट्रपतिले यो कदम चाल्नु भएको हो, त्यसलाई ठिक मान्न सकिन्छ त? त्यसरी हेरौँ त ल, हामीले हेरौँ त आधार।
वैकल्पिक सरकारको लागि अहिले केपी शर्माको ओलीको भन्दाखेरि पनि देउबाको आधारलाई हेरौँ हामी। देउबाको आधारलाई हेर्दाखेरि देउबाले संवैधानिक रूपमा असंवैधानिक किसिमले आधार प्रस्तुत गर्नुभयो, कानुनी रूपमा गैर कानुनी हिसाबले र नैतिकताको हिसाबले चाहिँ अनैतिक किसिमले र संसदीय प्रणालीको लाई आधार मानेर हेर्ने हो भने उहाँको असंसदीय क्रियाकलापको दृष्टिकोणले उहाँले आधार प्रस्तुत गर्नुभएको छ। यो आधार प्रस्तुत गर्ने भनेको भइरहेको एक्जिस्टिङ पार्टीहरूलाई टुटफुट गराउने, त्यो दलहरूलाई विभाजित गर्ने, छिन्न भिन्न पार्ने र अनुशासन, दलभित्र अनुशासन सबै भङ्ग गर्ने, त्यो दलभित्र लाग्ने कानुन सबै भङ्ग गर्ने किसिमले आधार प्रस्तुत गर्ने होइन नि। जस्तो एमालेका 26 जना प्रतिनिधि सभा सदस्यहरूको दस्तखत भनेर चाहिँ पेश गरिएको थियो।
त्यो एमालेका 26 जना 136 जनाको दस्तखत आवश्यक पर्थ्यो, उहाँहरूले 149 जनाको पेश गर्नुभयो। तर त्यसमा एमालेको 26 जना झिक्दिने हो भने उहाँहरूको 122 जनाभन्दा हुँदैन। 122 जनाले चाहिँ सरकार गठन गर्न सकिन्छ?
त्यसमा देउवाले आधार जे प्रस्तुत गर्नुभयो त्यो आधार आफैमा अनैतिक, अराजनैतिक, असंसदीय व्यवस्था जस्तै थियो।
हो, त्यो एउटा प्रश्न भयो।
त्यो त्यसो भए त्यो तपाईँ त्यसरी भन्दै हुनुहुन्छ,
हो, त्यो आधार जुन पेश गर्नुभयो त्यो हजुर
तपाईँ त्यो दाबी गर्दै हुनुहुन्छ कि देउवाको आधारै गलत थियो?
हो, देउवाले जुन आधार पेश गर्नुभयो त्यो आधार गलत थियो। उहाँले सही ठाउँमा टेकेर आधार प्रस्तुत गर्नुभएको थिएन, आधार देखाउनु भएको थिएन। किन एमालेबाट निर्वाचित भएका माननीयहरूको त पार्टीले खारेज गरेको अवस्थामा संविधान बमोजिम नै उहाँहरूको त पद रिक्त हुन्छ। पद रिक्त हुने अवस्थामा उहाँले कसरी बहुमत देखाउन सक्नुहुन्छ? उहाँले त संसदीय कानुन लाग्छ, संविधान बमोजिम नै पार्टी त्याग गरेको, पार्टीको अनुशासन उल्लङ्घन गरेकोलाई त कारवाही हुन्छ।
अनि 76(5) ले कहाँबाट पार्टी दलको कुरा आकर्षित हुन्छ?
त्यसमध्येको
76(5) ले भने त इन्डिभिजुअल व्यक्तिले सरकार बनाउने कुराको परिकल्पना गरेको छ।
होइन व्यक्ति संसदीय होइन
दलले त दुईले बनाउन सकेन, दल तिनको दलले बहुमत प्राप्त गर्न सकेन भने त व्यक्ति हो नि 5 भने भन्छन् क्या उहाँहरू, त्यो भन्नुहुन्छ।
होइन अब यहाँ संविधानको 76(5) नबुझेको विषय के हो भने संसदीय दलको नेता नगएर कुनै व्यक्ति पनि जान सक्ने अवस्था हो त्यो अवस्था भनेको। तर व्यक्ति गए, संसदीय दलको नेतै गए, काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता नै शेरबहादुर देउवा गए। तर यतातिर नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको नेता र पार्टी अध्यक्ष केपी ओली हुँदाहुँदै र एमालेका माननीयहरूले अर्को पार्टीको सदस्यलाई सहमति दिने कुरा, अर्थात् लिने कुरा, दिने कुरा र लिने कुरा, यी सबै दृष्टिकोणले अमर्यादित हुन्, गैर कानुनी हुन्, गैर संवैधानिक हुन्, गैर न्यायिक हुन् अनि अनैतिक क्रियाकलाप हुन्।
अनि अमर्यादित भन्न सकिएला, अराजनैतिक पनि भन्न सकिएला, तर असंवैधानिक भन्न मिल्ला र यसलाई?
कसरी
किनभने संविधानको धाराले नै त्यहाँनिर व्यक्तिले बहुमत पुर्याउन सक्छ भने व्यक्तिले पाउन सक्छ भनेपछि उहाँहरू दलसँगको उहाँको आबद्धताको सन्दर्भ यहाँनिर गौण हुन्छ कि हुँदैन?
त्यसो हो भने
यो बहस गर्नुपर्ने देखियो नि त यहाँनिर।
होइन, व्यक्ति जान सक्ने भयो, शेरबहादुर देउवा जान सक्ने भयो, शेरबहादुर देउवाको ठाउँमा त्यो पार्टीको अर्को मान्छे पनि जान सक्ने भयो, संसदीय दलको नेता नभएर अर्को मान्छे पनि जान सक्ने भयो। यही एमाले भित्रबाट माधव कुमार नेपाल पनि पार्टीको सहमतिले जान सक्थे अनि अर्कोतिरबाट सहमति जुटाएर चाहिँ प्रधानमन्त्री हुन सक्थे, व्यक्ति जान सक्ने भयो, संसदीय दलको नेता आवश्यक परेन। तर यसको मतलब 76(5) को मतलब चाहिँ अराजकता, दलभित्र अराजकता र अनुशासनहीनता र गैरकानुनी क्रियाकलाप गर्नु भनेको त होइन नि। यसले त सबै बवन्डर मच्याउँदैन, अराजकता सिर्जना गर्दैन। पार्टीको अनुशासनभित्र बसेनन् भने पार्टीको चुनाव चिन्हबाट लडेको त्यो पार्टीप्रतिको आबद्धता के अर्थ भयो? त पार्टीलाई डिस्ट्रोय गरेन यसले। यो पार्टीलाई डिस्ट्रोय जुन पार्टी सिस्टममा चलिरहेको छ, जुन संसदीय प्रणालीमा चलिरहेको छ, यो प्रणालीलाई यो अहिले यसरी इन्टरप्रिटेसन गर्ने भने यो प्रणालीलाई भत्ताभुङ्ग पारेन,
ए त धारा 5 भनेको चाहिँ हामी स्वतन्त्र छौँ, हामीले जसलाई मन लाग्छ त्यसलाई दिन पाउँछौँ भने झैँ गरी शेरबहादुर देउवाले आफ्नो दाबी प्रस्तुत गर्नुभयो, आधार पनि त्यही प्रस्तुत गर्नुभयो। किनभने माधव नेपालहरूको हस्ताक्षर त्यहाँ नमिसाएको भए उहाँको बहुमत पनि पुग्दैन थियो। खालि उहाँले बहुमतका लागि बहुमत पुर्याउनलाई माधव नेपालको पनि हस्ताक्षर गर्नुभयो, त्यो कुरा मिल्दैन। त्यसो भए
मिल्दैन। अब यसलाई हेरौँ न, अझै मिहिन किसिमले हेरौँ न। ल 26 जना
खालि 5 भित्रको व्याख्या के हो भन्ने कुरामा मान्छे बडा कन्फ्युजन भयो क्या। अहिले सोझो एउटा जनता बुझाइ भनौँ न यसलाई, सोझो बुझाइ चाहिँ के भने 5 भने त जसले सक्छ त्यसले बहुमत पुर्याउँछ, यहाँ दल पनि हुँदैन, दलका हुइप पनि लाग्दैन, जसलाई प्रधानमन्त्री बनाउनु पनि पाउँछ। त्यही बमोजिम देउवाले बहुमत पुर्याएका थिए। तर केपी ओलीले भने मान्छे भन्ने मान्ने मान्छे राष्ट्रपति भएका कारणले चाहिँ उहाँ प्रधानमन्त्री हुन पाउनु भएन। ओली र विद्या मिलेर मध्यरातमा संविधान च्याते, त्यो ढङ्गले बाहिर पुर्याइएको छ नि त विषयलाई अहिले।
अब यो यस्तो यो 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 जुन किसिमको तर्क गरिएको छ, संविधान च्यातिएको भन्ने तर्क छ, त्यो त संविधान बमोजिम नै यी जति जे जति उहाँहरूले जब 76(5) को अभ्यासमा उहाँहरू जानु भइसकेपछि संविधान कहाँबाट च्यातियो? कि दलहरू यो गैर संवैधानिक हो, यो अराजनीतिक हो भनेपछि उहाँहरू 76(5) को अभ्यासमा प्रवेश गर्नुहुन्थेन। त 76(5) को प्रवेशमा 76(5) को अभ्यासमा उहाँहरू प्रवेश गरिसकेपछि, त्यो प्र्याक्टिसमा उहाँहरू छिरिसकेपछि उहाँहरूले कानुन त मान्नु पर्यो नि, संविधानलाई पनि त मान्नु पर्यो नि।
त 26 जना मानिएको कुरा छ, सुन्नुहोस्। अब 26 जना मान्यमध्ये 7 जना माननीय समानुपातिकबाट निर्वाचित भएका छन् एमालेका। एमाले ती 7 जनालाई बर्खास्त गरेर अरू 7 जना नयाँ नियुक्ति गर्न सक्छ। त्यसमध्ये अब बाँकी रह्यो सक्छ।
सक्छ, अब सक्ला, तर हिजो त गरेको थिएन नि।
अब
उहाँहरू जतिखेर हस्ताक्षर गर्नुभयो उहाँहरूको हैसियत के थियो?
तर
जसले तपाईँले भन्नु 7 जनालाई कुनै पनि बेला फिर्ता बोलाएर नयाँ नाम हाल्न सक्छ नेकपा एमाले सक्थ्यो, तर जतिखेर उहाँहरूले हस्ताक्षर गर्नुभयो र जतिखेर उहाँको हस्ताक्षर राष्ट्रपतिकोमा बुझाइयो त्यतिखेर त उहाँहरूको कोर्टमा त मान्यको फुली त थियो।
यसो हो नि, विश्वासको मत आर्जन गर्न सक्ने सदस्यले आधार प्रस्तुत गर्ने हो। उहाँले जब भोलिको दिनमा, भोलि एक हप्ता होस्, 10 दिन होस्, 15 दिन, एक महिनाभित्रमा उहाँले कसरी विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ?
ए अब यहाँ हो भनेको अब यहाँनिर अझै स्पष्ट बनाइदिउँ, अहिले नै लगेर बहुमत देखाउने होइन कि बहुमत मैले पुर्याउन सक्छु भन्ने आधार चाहिँ देखाउने हो।
त्यो आधार कसरी छ यहाँ हेर्नुहोस् न।
5 भने त्यो हो।
आधार विश्वसनीय हुनु पर्यो नि, आधारमा विश्वास हुनु पर्यो परेन? आधारमा त्यो प्रस्तुत गरेको आधारमा अर्को पार्टी फुटाएर गैर कानुनी किसिमले, गैर संवैधानिक किसिमले कसैले प्रस्तुत गरेको छ भने, देखाएको छ भने त्यसलाई कसरी विश्वसनीय मान्न सकिन्छ? आधार त विश्वसनीय हुनु पर्यो नि, कसरी विश्वसनीय भयो?
ल ठिक छ। ल राष्ट्रपतिले भन्ठान्नुभयो कि मानौ अब 7 जना त समानुपातिक छन्, 7 जनाको लाई पहिल्यै पार्टीले फिर्ता बोलाइहाल्छ, अर्को पठाइहाल्छ, त्यस पछाडि आधार पुग्दैन। अनि त्यो सङ्ख्या घट्दाखेरि पनि बाँकीले पनि त बहुमत पुग्छ, 49मा 7 घटाउँदाखेरि पनि
भन्नुहोस्। अब यसलाई दुईतिरबाट हेर्नुपर्छ। यो एकतर्फको व्याख्या गरौँ त एउटा साइडबाट यो हेरौँ है त।
एउटा साइड यो भयो।
एउटा साइडबाट यो हेर्दाखेरि त्यो 7 जनालाई फिर्ता बोलाएर अर्को नियुक्ति गर्न सक्छ। बाँकी रह्यो 19-20 जनाको कुरा गरौँ। 19-20 जनाको अर्थात् 18-19 जनाको कुरा गरौँ। 18-19 जनामा 6 जना 7 जना माननीयले त हिजै हाम्रो चाहिँ यसको सहमति छैन, किर्ते पहिला अर्को प्रयोजनको लागि गरेको दस्तखत हस्ताक्षर त्यहाँ लगेर बुझाइएको, हाम्रो त्यसमा सहमति छैन भनेर योगेश भट्टराई लगायत गोकर्ण विष्ट
दुई चारजना हुन सक्नुहुन्छ। जयकुमार राईले विज्ञप्ति नै जारी गर्नुभयो, योगेश भट्टराईले स्ट्याटस लेख्नुभयो, अरूको कुरा खालि समाचार आएका छन्, यसको आधिकारिकता छैन।
विज्ञप्ति नै जारी गर्नुभयो। अब त्यो अवस्थामा
मानौ दुई चारजना हुन सक्थे होला।
हेर्दाखेरि कमसेकम 6-7 जना माननीयको त सिट खाली हुँदैन, उनीहरू त संस्थापन पक्षतर्फ नै आउनुहुन्छ। ल 14 जना माननीयको सिट खाली हो भन्ने एकछिनलाई सम्झौँ त 14 जनाको सिट खाली हुँदाखेरि 271 जनामा 14 जनाको सिट खाली हुँदा कतिजना बाँकी रहन्छ? 257 जना बाँकी रहन्छ। 257को 50% भन्दा बढी भनेको कति हो? 128 जना हो। 128 जना हुँदाखेरि अहिले नेपाली काङ्ग्रेस, माओवादी र जनता समाजवादीका गरेर कति 122 जना मात्रै छन्। त 122 जना छन्, 24 जना छन्, अरू यताउता गर्दा 25 जना होलान्, तर 128 जना पुग्छ।
124 जना छन्।
त्यो आधार विश्वसनीय भयो? त्यो आधार नै विश्वसनीय हुन सकेन। एक त अर्कोतर्फ फेरि संसदीय दलको पार्टी अध्यक्ष र संसदीय दलको नेताको हिसाबले नेकपा एमाले र जनता समाजवादी पार्टीको चाहिँ महन्त ठाकुर र राजेन्द्र महतोले हस्ताक्षर गरेर केपी शर्मा ओली जानुभएको छ। अर्कोतर्फ त्यहाँ कन्ट्राडिक्सन भयो कि भएन? एकातिर केपी ओली 153 जनाको लिएर जानुभएको छ, त अर्कोतिर शेरबहादुर देउवा 149 जनाको लिएर जानुभएको छ। त्यो विवादास्पद भयो कि भएन? त्यसलाई हेर्दाखेरि पार्टीको सहमत केपी ओलीको ले पेस गरेको जुन दाबी छ त्यो दाबीलाई पनि पार्टी अध्यक्ष र संसदीय दलको नेताको हैसियतले मेरो पक्षमा 121 जना माननीयहरू हुनुहुन्छ, प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ भन्ने कुरा के अनुचित हुन्छ र? त फ्लोर क्रस गर्ने कुरा त त्यो त आफैमा असंवैधानिक कुरा भयो नि, आफैमा गैर कानुनी कुरा भयो नि।
अब अब
त यो विवादको बिचमा त कसैले पनि यता दलीय समर्थन यतातिर छ, व्यक्तिको समर्थन उतातिर छ, अनि यो बवन्डर, यो अराजक स्थिति भएन। यो अराजकताको निकास के हुन सक्छ त?
जस्तो तपाईँले अगाडि भन्नुभयो 5 भनेको कुनै पनि दलको संसदीय दलको नेता नभएर त्यो पार्टीले अर्को कुनै व्यक्तिलाई पनि प्रधानमन्त्रीमा अगाडि सार्यो भने खालि संसदीय दलको नेतै चाहिँ चाहिँदैन मात्रै भने हो, तर दलको समर्थन चाहिँ जरुरी छ।
नेतै चाहिँ चाहिएन हो।
दलीय व्यवस्थामा व्यक्ति स्वतन्त्र या स्वच्छन्द भनौँ होला, अझ त्यो चाहिँ हुन पाउँदैन भन्ने तपाईँले कुरा गरिरहँदा त्यसो भए त केपी ओलीको दाबीमा त 153 जना हुनुहुन्थ्यो, उहाँले आफ्नो पार्टीको सिँगै दाबी उहाँले गर्न पाउनुभयो किनभने संसदीय दलको नेता उहाँ हुनुहुन्छ। र अब यतापट्टि पनि जसपाको पनि संसदीय दलले निर्णय गरेर केपी ओलीलाई समर्थन गर्ने भन्ने जे पत्र त्यहाँनिर गएको थियो त्यसरी त केपी ओलीलाई किन नियुक्ति नगरेको त? ल त्यसो भए 5 अन्तर्गत
हेर्नुहोस् न, कन्ट्राडिक्सन भयो नि। केपी ओलीको संसदीय दलमा 121 जना छन्, तीमध्ये के मान्नेले फेरि उता दस्तखत गरेका छन्, फेरि यता जसपाको 32 जना छन्, त्यसमध्ये केहीले 10-12 जनाले उता दस्तखत गरेका छन्, उता पनि छन्, यता पनि छन्, यता पनि छन्, उता पनि छन्। यो विवादास्पद भयो कि भएन? यो त विवाद भयो नि। विवाद भइसकेपछि यो आधार विश्वसनीय हुन सक्यो। ल केपी ओलीको कुरा छोडिदिउँ त, देउवाकोले भोलि विश्वासको मत पाउन सक्नुहुन्छ भन्ने आधार कहाँनिर देखिन्छ? यो अहिले तत्काल प्रधानमन्त्री पद हात पारिहालौँ, कुनै पनि सामदाम दण्ड भेद अर्थात् कानुनी गैर कानुनी संवैधानिक असंवैधानिक उपायको प्रयोग गरेर प्रधानमन्त्री पद चाहिँ हात पारिहालौँ र भोलिका दिनमा चाहिँ अनि त्यही प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरेर अनि चुनावमा जाने, हाम्रो नेतृत्वमा चुनावमा जाने भन्ने बदनियत मात्रै पो पेस गर्नुभएको हो उहाँहरूले त। उहाँहरूले आधार पेस गर्नुभएको होइन नि, हो बदनियत पेस गर्नुभएको हो।
बदनियत पेस गर्नुभएको हो। ए देउबाको दाउ चाहिँ अहिले चाहिँ जसले भए पनि प्रधानमन्त्री बन्नु पर्यो, देउबा माधव हालेर हुन्छ कि उपेन्द्र हालेर हुन्छ कि कसलाई हालेर हुन्छ, यहाँ चाहिँ 149 जना देखाइहाल्ने।
हो देखाइहाल्ने।
प्रधानमन्त्री भइसके पछाडि त फेरि केपी ओली आएर बस्ने होइन त्यो कुर्सीमा, अनि भोलि विश्वासको मत लिन सक्दैन, अनि आफूले चुनाव गर्ने संसद विघटन गरेर देउबाको दाउ यो हो।
त्यो त 76-5मा पुगी, 76 हो, त्यो बदनियत हो, त्यो दाउ हो, त्यो छलकपटपूर्ण असंवैधानिक र गैर कानुनी चाहिँ त्यो उहाँको हरकत हो।
अब यहाँनिर हरकत त अब कसले नै बाँकी राखेर 2 घन्टा अगाडि केपी ओली बोल्दै हुनुहुन्छ, मलाई यो सरकार चलाउनै मन छैन, कसैले सहयोग पनि गरेन, म किन विश्वास लिनु, मलाई थाहा छ कि मैले विश्वासको मतै प्राप्त गर्न सक्दिनँ भने म किन जान्छु विश्वास लिन, मलाई सरकार चलाउनै मन छैन, बस्नै मन छैन, त्यो भएर भन्नुहुन्थ्यो। 1 घन्टा अगाडि मलाई विश्वासै कसैले गर्दैनन्, म पुर्याउनै सक्दिनँ भन्ने मान्छे फेरि मसँग त 153 जना छन् भन्दै उहाँहरूभन्दा पहिला गएर दाबी पेस गरिसक्नु भएछ। यो चाहिँ नियत कि बदनियत त?
यो पनि यो ढुङ्गाको जवाफ इँटको जवाफ ढुङ्गाले दिने भने जस्तै हो। जब आफ्नो पक्षका आफ्नो पार्टीलाई टुक्र्याएर अर्काले गैर संवैधानिक र गैर कानुनी एउटा असंसदीय गतिविधि गर्छ भने अर्को पक्ष पनि यो चालको थर्ड नियम जस्तो हो। Every action has the opposite and equal reaction भने जस्तै हो। चालको थर्ड नियम, न्युटनको तेस्रो नियम हो, यो चालको तेस्रो नियम। Every action has equal but opposite reaction हो यो चाहिँ। यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ।
अलि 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 बढी हामी कसैप्रति आग्रही पूर्वाग्रही या कतैप्रति अलिकति बढी सहानुभूति राखेर त तपाईँ यस्ता कुरा गरिदिनुहुन्न। केपी ओलीले गरेको कुरा चाहिँ ठिक छ, किनभने उहाँले चाहिँ चार्ल्सको तेस्रो नियम लागू गरिदिनु भयो, उहाँले यस्तै गर्नु पर्थ्यो, प्रतिक्रियाको विपरीत प्रतिक्रिया हुन्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ।
मलाई
अनि देउवाले गरेर चाहिँ बदनियत अलिक आग्रहपूर्ण विचार भएन यो तपाईँको?
होइन, आग्रह त उहाँले जुन के विपक्षीहरू जहिले पनि राजनीति हो, हरेक गतिविधि हो, अर्को विपक्षीको चाल कस्तो हुन्छ त्यस अनुसार मान्छेले आफ्नो चाल निर्धारण गर्ने हो।
अनि मान्छे छक्क पऱ्यो क्या, 1 घन्टा अगाडिको मसँग बहुमतै छैन, म पुर्याउनै सक्दिनँ, सरकारले चलाउन सक्दिनँ, ए बाबा मैले हारेँ, तिमीहरू चलाऊ भनेर मैले छोडेँ त भन्नुभएको छ प्रधानमन्त्री स्वयंको मुखारविन्दबाट। अहिले पनि त्यो भिडियो हामी हेर्न सक्छौँ। अनि 1 घन्टा पछाडि त्यस्तो जादु के भएछ नेपालमा, 153 जना मसँग छन् भन्दै उहाँहरूभन्दा पहिल्यै पुगिसक्नु भएछ उहाँ।
उहाँहरूले एउटा कुरा 76(5) अनेस्टली कुराकानी गर्नुपर्छ। 76(5) अनुसारको दाबी पनि फेयर किसिमले पेस गर्नुपर्छ, फेयर किसिमको दाबी हुनुपर्छ। दाबी त कन्ट्राडिक्टरी भयो नि त, होइन? अर्को दलको मान्छेहरू, त्यही दलको संसदीय दलको नेता, त्यही पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा हुँदै त्यही पार्टीलाई फुटाएर त्यहीँको माननीयहरूलाई प्रभावमा पारेर, अनावश्यक प्रभावमा पारेर कसैले त्यसैको विरुद्धमा अनावश्यक हरकत गर्छ भने त्यसको जवाफ के हुन्छ त? त्यसको पनि त के जवाफ चाहियो नि त।
त्यसको जवाफ यही हुन्छ जे केपी ओलीले गर्नुभयो।
हो, त्यसको जवाफ हो जे केपी ओलीले गर्नुभयो त्यही जवाफ हुन्छ। त्यसको जवाफ के हुन्छ त? अब उहाँहरूले प्रतिनिधि सभा विघटन भएको थियो, चुनावमा जानुपर्ने थियो, चुनावमा जानु भएन, फेरि अविश्वासको प्रस्ताव राखेर हटाउन पनि सक्नु भएन, फेरि विश्वासको मत पनि दिनुहुन्न, सरकार चलाउन पनि दिनुहुन्न, देशमा अराजकता सिर्जना गर्नुहुन्छ, बवन्डर सिर्जना गर्नुहुन्छ, अब्स्ट्याकल सिर्जना गर्नुहुन्छ, अनि सरकारलाई अगाडि बढ्न दिनुहुन्न भने त्यो कुराको जवाफ के हुन्छ त? कसरी जाने त? एउटा निकास केमा कसरी जाने त? निकास त दिनु पर्यो। यस्तै गरी अब्स्ट्याकलमा राखी छोडेर त भएन।
अब यहाँनिर अब जसले मसँग 149 भने पनि मसँग 153 भने पनि हामीले निकट विगतमा हेर्ने हो भने जब प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुभयो उहाँले त विश्वास प्राप्त गर्न सक्नु भएन नै। विपक्षीले पनि सरकार बनाउन पर्याप्त सङ्ख्या चाहिँ हामी विपक्षीमा छौँ भनेर पनि देखाउन सकेन। प्रधानमन्त्रीले 53 93 पाउनुभयो, उहाँहरूले 124 प्राप्त उहाँहरूले गर्नुभयो।
सकेनन्, 124 पाउनुभयो।
अनि यत्रो समय रह्यो, संसद पुनर्स्थापना भएकै करिब 3 महिना भइसक्यो।
अहिलेसम्म त्यही बहुमत पुर्याउन नसकेका कारणले उहाँले अविश्वासको प्रस्ताव पनि ल्याउन सक्नु भएन। 76(2) अन्तर्गत सरकार आह्वान गर्न खेरि पनि उहाँले दाबीसम्म पनि गर्न सक्नु भएन। माओवादी केन्द्रले त इभन समर्थन समेत पनि फिर्ता लिन सकेन। यो चाहिँ देखिएको कारण आधार छ। अनि अहिले एकाएक चाहिँ फेरि एकजनासँग 149 पुग्ने, कहाँ 24 भएका मान्छे 49 पुगेछन्, 93 भएको मान्छे 153। यो चाहिँ अलिक मजाकै गरे हो दुवै पक्षले। त्यसो भए
अब त्यही खेल भयो, अराजनीतिक खेल भयो, असंवैधानिक खेल भयो। त्यसै कारण त फेरि नयाँ म्यान्डेटको लागि जनता समक्ष जानुपर्ने भयो। राष्ट्रपतिले त्यही कुरा घोषणा गर्नुभयो।
राष्ट्रपतिले हिजो जे घोषणा गर्नुभयो यो गर्नुको विकल्प थिएन हो यहाँको नजरमा पनि?
विकल्प के हुन सक्छ त?
यही नै हो, राष्ट्रपतिले जे गर्नुभयो गर्नुपर्ने यही थियो।
हो, यो यसको संवैधानिक रूपमा योभन्दा संवैधानिक राजनीतिक रूपमा योभन्दा अर्को निकास नै थिएन, अर्को विकल्प नै थिएन। अब संविधानको धारा 76(5) मा पुगिसकेपछि त के विश्वासको मत, कि सरकार बनेर कि विश्वासको मत लिनु पर्यो, होइन भने चुनावमा जानु पर्यो, कि 76(5) मा पुग्नै दिनु भएन।
यस्तो कतिपय विश्लेषक या संविधानकै जानकारहरूले पनि राष्ट्रपतिसँग त तमाम विकल्पहरू बाँकी थिए। यदि उहाँलाई त्यस्तो यो विरोधाभासपूर्ण छ, कसैको नाम यता छ कसैको नाम यता छ, या उहाँले जे जे तर्कका आधारमा दुवैको दाबी पुगेन भन्ने कुरा गर्नुभएको छ, त्यो त उहाँले व्यक्ति व्यक्ति बोलाएर शनाखत पनि गर्न सक्नुहुन्थ्यो होला, या यो विषयमा कतिपय कानुनसँग सम्बन्धित अल्झनहरू आयो भने सर्वोच्च अदालतको रायसम्म पनि माग्न सक्ने उहाँसँग त्यो अधिकार थियो होला। त्यो बिना नै उहाँले किन यसो गरिदिनु भयो? एउटा केही न केही विकल्प सुझाउन सक्नु भएको भए पनि हुन्थ्यो भन्ने कुरोबाट मान्छेले प्रश्न उठाइरहेछन्।
त यस्तो हो नि, यस्तो हो, उहाँहरूले यो सरकारको विरुद्धमा बहुमत पुर्याएर अविश्वासको प्रस्ताव राखेर बहुमत पुर्याएर उहाँहरूले अर्को सरकार गठन गर्न सक्नुभएको छैन।
त्यसो गर्न पर्दैन थियो राष्ट्रपतिले।
तर उहाँहरूले कस्तो धम्की दिनुभएको छ, कस्तो ब्ल्याकमेलिङ गर्नुभएको छ भने हामी राष्ट्रपतिलाई पनि महाभियोग लगाएर बर्खास्त गर्छौँ भन्नुहुन्छ। राष्ट्रपतिलाई पनि बर्खास्त गर्ने, प्रधानमन्त्रीलाई पनि बर्खास्त गर्ने, पार्टी छिन्नभिन्न पार्ने जस्तो भनौँ न, यी कुराहरू, यी घटनाक्रमहरू त कर्णालीमा एमालेका माननीयहरूले जुन अराजकता देखाए, लुम्बिनीमा जुन अराजकता देखाए, जसरी चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा जुन अराजकता देखियो, ती अराजकताहरूको चाहिँ लाई अब संवैधानिक बाटोमा हिँडाउनको लागि एउटा निकास हो नि त। यी कुरा त सबैले देखिराखेका छन्, यी कुराहरू देखेका छन्। त निकास के हो त भन्दा निकासमा जानु पर्यो। निकासमा जाने त योभन्दा अर्को त उपाय थिएन। जोसँग जसरी परामर्श गरे पनि निकास निस्किने ठाउँ थिएन।
होइन, जसले अहिले हाम्रो दाबी हुँदा हुँदै पनि हामीसँग पर्याप्त आधार हुँदा हुँदै पनि नियुक्त गर्नु भएन भन्ने आरोप लगाइरहेका छन्। यदि केही राष्ट्रपतिले योभन्दा बाहेकको अरू विकल्पै केही थिएन त? व्यक्ति बोलाएर शनाखत उहाँले गर्न सक्नुहुन्थ्यो या अरू परामर्शका कुराहरू गर्न सक्नुहुन्थ्यो, डिक्लेयर गरेर आउनुहोस् है तपाईँहरूको यो मिलेन, ल फेरि ल्याउनुहोस् अब एक दिनभित्र दुई दिनभित्र भनेर नयाँ आह्वान केही राष्ट्रपतिले गर्न सक्नुहुन्थ्यो होला नि।
होइन, 76(5 होइन, प्राइमा फेसी पहिलो दृष्टिले हेर्दैखेरि पनि त्यो जुन दाबी छ त्यो दाबी नक्कली हो कि होइन, त्यो दाबी आधारहीन हो कि होइन। जब सिधा आँखाले हेर्दा, नाङ्गो आँखाले हेर्दा त्यो दाबी नक्कली देखिन्छ, त्यो दाबी चाहिँ जालसाजीपूर्ण देखिन्छ, त्यो दाबी चाहिँ कपटपूर्ण देखिन्छ भने त्यसको अर्को के निरूपणको अर्को के उपाय हुन्छ त? चुनावमा जाने भनेर प्रतिनिधि सभा विघटन भइसकेको थियो, सर्वोच्च अदालतले फेरि पुनर्स्थापना गर्यो। त्यो पुनर्स्थापना गरेको 3 महिना 4 महिनाको अवधिमा पनि फेरि किन अर्को सरकार बन्दैन त? त्यो त यी सबै घटनाक्रमहरू त देखिएको छ। त्यसकारण संवैधानिक प्रक्रिया पुर्याएर फेरि चुनावमा गएर यो गतिरोधको, यो अराजकताको, यो गैर संसदीय क्रियाकलापको, यो गैर कानुनी र अनैतिक क्रियाकलापको निकास दिनुपर्ने अर्को के बाटो थियो त?
जस्तो 5 गते पुसको 5 गते प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, त्यो विषय सडकदेखि अदालतसम्म पनि पुग्यो र अदालतले त्यसलाई असंवैधानिक भन्दै संसद पुनर्स्थापना गरिदियो।
पुग्यो।
र अदालतले त्यतिखेर भनेको थियो केपी ओली 76(1 को प्रधानमन्त्री हुनुहुन्छ, एकको प्रधानमन्त्रीले संसद विघटन गर्न पाइँदैन, त्यो प्रक्रियाहरू पुरा हुनुपर्छ र संसदले अर्को वैकल्पिक सरकार दिन सक्छ कि सक्दैन त्यसको प्रयोग सदनमा हुनुपर्छ भन्ने त्यो फैसलामा उल्लेख छ। र अहिले सरसर्ती हेर्दाखेरि 5 5वटा साथैमा पुगेर विघटन गरिएको जस्तो तर्क छ, तर पनि विषय त फेरि अदालतमा जाँदैछ, फेरि सडकमा जाँदैछ, उहाँहरू यसलाई स्वीकार गर्ने पक्षमा हुनुहुन्न। कहीँ न कहीँ त फेरि अहिले पनि ल्याकिङ त भयो, छिद्र त कहीँ न कहीँ त रह्यो त। यो 5सम्म पुग्ने प्रक्रियामा पनि 3सम्म जाँदा पनि मान्छे ठिक छन् है, चुपचाप छन्, तर 5 र 7मा पुग्दाखेरि त गडबडी भयो नि त, चुकुले कहाँनिर राम्रोसँग कसिएन।
अब त्यो पाँचको अभ्यासमा त उहाँहरूले जानुभयो, तर साइकोलोजिकल प्रब्लम के हुन्छ भने कुनै पनि अति सत्य चिजलाई पनि ह्युमन ब्रेनले सुरुमै चाहिँ एक्सेप्ट गर्दैन, यो होइन, भनेर त्यसले चाहिँ अस्वीकार गर्छ। त्यही साइकोलोजिकल प्रब्लम यी विभिन्न पार्टीहरूमा देखिएको छ। भोलि उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ, चुनावमा जानुहुन्छ, चुनावको त विकल्पै छैन।
अहिले खालि त्यो मनोवैज्ञानिक असर मात्रै हो उहाँहरूमा देखा परेको यो होइन
हो, त्यो मनोवैज्ञानिक असर हो। उहाँहरूले चाहिँ एउटा ढिपी गर्नुभएको थियो, त्यो बाल हठ गर्नुभएको थियो, त्यो हठ पुरा नहुँदाखेरि उहाँहरूले अझै केही जिद्दी गरे जस्तो गर्ने, जिद्दी गर्ने के देखाउने, यो ठिकै हो भन्ने होइन। आफ्नो किन राजनीतिमा त आफ्ना क्रियाकलापहरूलाई यी ठिक थिए भनेर साबित गर्नको लागि पनि केही गतिविधिहरू गर्नुपर्छ, त्यही गतिविधिको एउटा अङ्ग मात्रै हुन्छ यो त।
त विषय अदालतमा त पुग्छ। अब यो अदालतले निरूपण नगरेसम्म अब ठिक छ, निर्वाचन आयोगले आफ्नो ठाउँमा निर्वाचनको गतिविधि त अगाडि बढाउला, तर सम्पूर्ण रूपमा निर्वाचनको वातावरण त बन्न सक्दैन। फेरि देशकाल परिस्थितिलाई पनि हेर्नु पर्ला कि अहिले निर्वाचनमा जान सक्ने, निर्वाचन गर्न सक्ने अरू यावत कोभिडदेखि अन्य कारणले छ त सम्भावना। त्यसरी हेर्दाखेरि
निर्वाचनको त विकल्पै हुँदैन नि, विभिन्न कारणहरू हुन्छन्।
निर्वाचनको विकल्प छैन। ल ठिक छ।
यही कोभिडको बिचमा पनि अमेरिकामा चुनाव भयो, यही कोभिडको बिचमा बेलायतमा चुनाव भएको छ, विभिन्न मुलुकमा कोभिडकै बिचमा चुनाव भएको छ। अनि चुनाव गर्न सकिँदैन भनेर अनि अराजकता सिर्जना गरेर मान्छे, अराजकता राम्रो कि पोलिटिकल फिलोसफीमा दुईवटा थ्योरी छन्, एउटा त निरङ्कुशता राम्रो कि अराजकता राम्रो भन्ने छ, र अराजकता मध्ये कुन राम्रो भन्ने फिलोसफी छ। त अराजकताभन्दा निरङ्कुशता राम्रो हो। यो त यो अराजकताको स्थिति छ, यो स्थितिको त अन्त्य गर्नुपर्दथ्यो, अरू अवरोधहरू त हटाउँदै जानुपर्छ, वातावरण बन्दै जान्छ।
अनि जनता भ्याक्सिन मागिरहेछन्, नेता भोट माग्दै गयो भने के हुन्छ स्थिति?
अब त्यो भोट माग्ने नेताले भ्याक्सिन पनि लिएर जानु पर्यो, भ्याक्सिन पनि लिएर साथमै जानु पर्यो।
भ्याक्सिन लाने
किन कोभिड नियन्त्रण गर्ने त कोभिडको त कुनै एउटा व्यक्तिको समस्या होइन, पृथ्वीभरिको समस्या हो। कोभिडको समस्या छ, विकासको समस्या छ, भ्रष्टाचारको समस्या छ, अरू तमाम इस्युहरू छन्। यी इस्युहरूमा किन बोल्दैन राजनीतिक दलहरू? यी इस्युहरूमा बोल्नु पर्दैन। यी इस्युहरूमा अहिले जोसुकै प्रधानमन्त्री रहन्छ रहिरहोस्, जसको सरकार छ रहिरहोस्, भोलि यी गतिविधिहरूको अन्त्य भइसकेपछि त्यसको छिनोफानो गरौँला। अहिले चाहिँ यो महामारी नियन्त्रणको लागि हामी सबै लाग्नुपर्दछ, हाम्रो कर्तव्य यता हो, यतातिर चाहिँ अहिले केपी ओली नै रहिरहन्, तिमी नै बस, तिमी नै खाऊ, तिमी नै गर, अर्थात् यही सरकार नै रहोस्। अहिले हाम्रो यो सङ्कटको समयमा तपाईँलाई हाम्रो समर्थन छ, अब हामी अगाडि बढौँ भनेर किन भन्न सक्दैनन् त?
होइन, निर्वाचन हुन नसक्ने विभिन्न खालका कारणहरूमध्ये प्रमुख कारण त कोभिडलाई नै देखाइएको छ। त्यस कारणले निर्वाचन रोकिँदैन, निर्वाचनमा असर गर्दैन कोरोनाका कारणले गर्दा?
रोकिँदैन, रोकिँदैन, रोकिँदैन। कोभिडको कारणले गर्दा रोकिँदैन। किन रोकिन्छ? कोभिडको कारणले त्यसमा त
होइन, सिधै गएर पहिलो दिन भोट, त्यो दिन भोट हाल्ने मात्र होइन नि, अगाडि निर्वाचन प्रचारदेखि निर्वाचनका तयारी हुल, फेरि हाम्रो ट्रेन कस्तो छ तपाईँलाई थाहा छँदैछ, अस्ति विघटन भएपछि के के भयो, कति कहाँ कहाँबाट मान्छे ओसारेर ल्याइयो, अहिले घर जाने बेला कुनै राजनीतिक दलले एउटा पनि गाडी खोजेर पठाएन, तर अब खोजिन्छन् ती गाडीहरू फेरि छ।
हो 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 हो। अब
अब त्यसरी सम्भावना छ त्यो ढङ्गले निर्वाचन गर्ने।
अस्ति बवन्डर गर्नको लागि चाहिँ गाडीका गाडी मान्छेहरू ओसार्ने काम गरे, तर यो महामारीमा खोइ त राजनीतिक दलहरूको सपोर्ट, खोइ जनतालाई सहयोग गरेका, खोइ मतदातालाई सहयोग गरेका, खोइ भ्याक्सिनको लागि वातावरण बनाउन सहयोग गरेका। जहिले पनि सरकारलाई गिजोली राख्ने एउटा चुनावबाट आएको सरकार होइन यो। केपी ओली त्यो पार्टीभित्र महाधिवेशनबाट जितेर आएको अध्यक्ष होइन, अनि केपी ओलीको नेतृत्वमा त्यो एमाले चुनावमा गएको होइन, अनि त्यो एउटै घोषणापत्र बनाएर प्रचण्डको पार्टी र यो पार्टी एमाले पार्टी सँगै चुनावमा गएका होइनन्। अनि 5 वर्ष सरकार चलाउन दिनुपर्ने होइन। अनि 5 वर्षको बिचमा चाहिँ गत वर्षदेखि नै जति बेला पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अध्यक्षको रूपमा ल तपाईँ कार्यकारी अध्यक्ष भनेर जति बेला पार्टीले निर्णय गर्यो त्यति बेलादेखि सिर्जना भएको बवन्डर होइन यो। यो अराजकता त्यति बेलासम्मको होइन, त्यति बेलादेखिको होइन। अनि यो अराजकतालाई सधैँभरि राखी छोड्ने, पालिराख्ने कि अब निकासको लागि जनताले अब निकास दिन्छन् भनेर जनता समक्ष जाने, जनता समक्ष जानु पर्यो। त्यो त सुरक्षाका मापदण्डहरू अपनाएर प्रयोग गरेर जानुपर्ने हुन्छ।
अब के देख्नुहुन्छ तपाईँ, फेरि आन्दोलन हुने, अदालतमा केही विषय केही समय यो कुरा होल्ड गर्ने या अदालतले पुनर्स्थापना नै गरिदिने सम्मका सम्भावनाहरूलाई हेर्दाखेरि छ त्यस्तो?
अब यो संवैधानिक छ, अहिलेको जुन प्रतिनिधि सभाको विघटन छ यो चाहिँ प्रक्रिया पुर्याएर त्यो संविधानको धारा 5 सम्म पुगेको छ, हो त्यही गरेर चाहिँ त्यो संवैधानिक छ।
जे गरेर आऊ भन्ने सर्वोच्चले त्यो गरेर गरे केपीले होइन।
त्यसकारण यसको पुनर्स्थापना, यो प्रतिनिधि सभा फेरि पुनर्स्थापना हुने सम्भावना छँदै छैन।
आन्दोलनको?
आन्दोलन त गर्न सक्छन्, किन देखाउनको लागि पनि गर्नु पर्यो, कार्यकर्ता जुटाउनको लागि, तताउनको लागि अलिअलि मारपिट दङ्गा फसाद गरेपछि आफ्नो पक्षमा अलिकति माहौल सिर्जना हुन्छ, त्यो त देखाउनको लागि र कुनै न कुनै एउटा रङमा, कुनै न कुनै एउटा आवरणमा आन्दोलन त अलिअलि मान्छेहरू त उफार्न सक्छन्।
अब एक थरीको आशंका के छ भने कुनै पनि हालतमा केपी ओलीलाई मानेर दलहरू निर्वाचनमा जान तयार छैनन्। त्यस कारणले गर्दा अब संवैधानिक रूपमा पनि 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने छ। भोलि अध्यादेश ल्याएर मिलाउनु होला, सङ्कटकाल लगाउनु होला आफ्नो ठाउँमा छ, तर सोझो हिसाब गर्दाखेरि र त्यो पिरियडसम्म चाहिँ निर्वाचन पनि हुन सक्दैन। त्यस पछाडि फेरि अर्को खिलराजको खोजी हुन्छ र त्यो अर्को खिलराज चाहिँ चोलेन्द्रको रूपमा आउन सक्छन् भन्ने पनि मान्छेको अनुमान छ। त्यसलाई नजिक टाढा के देख्नुहुन्छ?
त्यो पछिको विषय भयो हो कि त्यो पछिको विषय भयो।
तपाईँलाई लाग्छ केपी ओलीकै नेतृत्वमा सहज रूपमा जे मिति तोकिएको छ कार्तिक 26 र मङ्सिर 3, त्यसमा निर्वाचन हुन सक्छ देशमा?
ए बाबा, अब त्यसो हो भनेदेखि संविधानलाई छोडेर गैर संवैधानिक बाटोमा हिँड्ने हो त? संविधानले त त्यही भन्छ नि त, प्रतिनिधि सभाको विघटन भइसकेपछि त्यही व्यक्तिले चुनाव गराउँछ, अर्को व्यक्ति खोज्नुपर्छ भनेर त संविधानले देखाएको छैन। अर्को प्रधानमन्त्री संविधानको धारा 76(7) बमोजिम 5 बमोजिम सरकार गठन हुन नसकेमा वा 5 बमोजिम गठन भएको प्रधानमन्त्रीले विश्वासको मत हासिल गर्न नसकेमा वा सरकारै गठन हुन नसकेमा त संविधानको 76(7) बमोजिम त प्रतिनिधि सभा विघटन हुन्छ। विघटन भइसकेको अवस्थामा अर्को प्रधानमन्त्री ल्याएर सर्वदलीय सहमतिको आधारमा वा राष्ट्रपतिले अर्को प्रधानमन्त्री नियुक्त गरेर प्रतिनिधि सभाको चुनाव गराउने भन्ने व्यवस्था त छैन। छैन भनेपछि अब यसको विकल्प के छ त?
त्यसै बुद्धिमत्ता चाहिँ दलहरू खुरुखुरु निर्वाचनमा जाने, आफ्ना कुरा राख्ने, केपी ओलीले गरेका कुरा मन पर्दैनन् भने एजेन्डाका मार्फत निर्वाचनमा केपी ओलीलाई हराउने बाटो चाहिँ यो हो उनीहरूको लागि अहिले सबभन्दा राम्रो बाटो।
विकल्प हो जनतामा जानु सबैभन्दा ठुलो विकल्प हो। जनताले सबै कुराको निर्णय दिन्छन्, सबै कुराको फैसला जनताले गर्छन्, सार्वभौम सत्ता जनतामा निहित छ। उनीहरूले नै मतदानबाट केपी ओली ठिक, को ठिक को बेठिक भन्ने कुरा उनीहरूले फैसला गर्छन् नि। जनतामा जाने कुरा त के आपत्ति मान्नुपर्ने विषय नै होइन। अन्ततोगत अन्तिम निर्णयको लागि त जनतामै जाने हो नि।
होइन, दुई खालका राजनीतिक ध्रुवहरू देखिए नि अहिले। एउटा पक्ष चाहिँ त्यो पुस 5 गतेकै निरन्तरता नै भनौँ न यसलाई, अहिले बिचमा अलिअलि गडबड गऱ्यो भने पुर्याउन त मैले त्यही नै पुर्याउँछु भनेर लागिरहेको जस्तो देखिन्छ एउटा पक्ष, जसलाई केपी ओलीले नेतृत्व गर्नुभएको छ। अब काङ्ग्रेसको भूमिका कहिले कता कहिले कतापट्टि अलिकति बुझिन सक्नु छ। र अर्को पक्ष जसरी भए पनि निर्वाचनमा चाहिँ जान हुँदैन, कुनै मूल्य चुकाएर पनि रोक्नुपर्छ, जसलाई प्रचण्डले नेतृत्व गर्नुभएको छ त्यो ध्रुवलाई। इभन बाबुरामले त हिजो लौरो उठाएर भए पनि प्रधानमन्त्री बनाउनुपर्छ भन्नुभएको थियो। के गडबडी भएको हो यो? किन एउटा एकदम चुनाव चाहन्छ, एउटा कुनै हालतमा चुनावमा जानै हुँदैन भन्ने चाहन्छ?
अब यस्तो छ, बिस्तारै जस्तो 2064 सालको संविधान सभाको चुनावमा माओवादीको, नेपाल कम्युनिस्ट पार्टी माओवादीले जुन जति सिट आर्जन गरेको थियो, जुन शक्ति आर्जन गरेको थियो, त्यो शक्ति आज क्षय हुँदै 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 एकदम तल झरिसक्यो। त्यसको ग्राफ एकदम तल झरिसक्यो। कुनै समयमा प्रचण्ड र बाबुरामलाई लिजेन्ड मान्थे मान्छेहरूले, देवदूत जस्तो मान्थे मान्छे।
हो,
तर आज उनीहरू आज अर्कोलाई प्रधानमन्त्री भइदिनुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहोस्, ऊ प्रधानमन्त्री हुनुहोस्, ऊ प्रधानमन्त्री हुनुहोस् भनेर उहाँले जुन किसिमको अस्थिर गतिविधि देखाउनु भयो, अनि त्यो गतिविधिको कारणले गर्दा उहाँहरूको जनमत लगभग सिद्धिएको छ। उहाँहरूले अहिले प्रचण्डले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकाति एउटा भयो, अनि नेपाली काङ्ग्रेस पनि भयो, एमाले पनि भयो, अरू पार्टीहरू पनि इन्डिपेन्डेन्ट रूपमा चुनावमा जाने हो भने पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको पार्टीले 5 सिट पनि जित्दैन। त यो अवस्था ग्यारेन्टी लेखेर, यो त रेकर्डेड कार्यक्रम हो, लेखेर लेख्नै पर्दैन, यो त लेख्नै पर्दैन, रेकर्ड 5 सिट पनि जित्ने अवस्था छैन।
पक्का हो यो कुरा? लेख्नै पर्दैन, रेकर्डै रहन्छ। यथा अवस्थामा इन्डिभिजुअली भनौँ न, आफ्नो आफ्नो पार्टी एक एक गरेर निर्वाचनमा जाने हो भने सिङ्गल सिङ्गल भिड्ने हो भने माओवादी भन्ने पार्टीले
हो सिङ्गल सिङ्गल चुनावमा जाने हो भने 5 सिट पनि जित्दैन।
त्यही हो अहिले उहाँलाई लागेको डरै।
हो, यही हो। अनि नेपाली काङ्ग्रेसलाई अहिले सबैभन्दा धेरै फाइदा हुन्छ, अहिले सबैभन्दा धेरै फाइदा त्यो ढुलमुले भनेर यहाँले जुन भन्नुभयो, अहिले नेपाली काङ्ग्रेसलाई यो अवस्थामा चुनावमा जाँदा सबैभन्दा धेरै फाइदा हुन्छ, सम्भव छ उसको बहुमत पनि आउन सक्छ। अब अनि माधव नेपालको त पार्टीको त जस्तै कन्तबिजोग हुन्छ, न प्रत्यक्षबाट जित्छ न समानुपातिकमा सिट आउँछ। 3 लाखको हाराहारीमा भोट आर्जन भएन भने समानुपातिकमा पनि एक सिट पनि आउँदैन। त्यही 56 सालको मालेको स्थिति हुन्छ माधव कुमार नेपालले अर्को पार्टी बनाए भने। र उनीहरूले त माधव कुमार नेपाल अनि पुष्पकमल दाहाल प्रचण्ड यिनीहरूले त काङ्ग्रेसको टाङमुनि, शेरबहादुर देउवाको टाङमुनि नछिरिकन मान्य हुन सक्दैन। जस्तो यो 74को चुनावमा बाबुराम भट्टराई काङ्ग्रेसको टाङमुनि छेरेर गोर्खाबाट मान्ने भए, रोइ कराई गरेर मान्ने भए, त त्यही अवस्था नभइकन उहाँहरूको मान्य हुने प्रतिनिधि सभा फेरि जितेर आउन सक्ने अवस्थै छैन। यो अवस्थामा त सकेसम्म माथि नै टाकाटुक्का मिलाएर के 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 गरेर त्यस्तै गरेर पुष्पकमल दाहालले 30-35 वर्ष पार्टी अध्यक्ष खाए, हारेर पनि चाहिँ माथि टाकाटुक्का त्यस्तै समीकरण मिलेर माधव कुमार नेपाल प्रधानमन्त्री भयो। त्यस्तै के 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 समीकरण मिलेर फाइदा लिइराख्ने, यताउता यसो त्यसो बचिराख्ने भन्ने नियत मात्रै हो।
उहाँहरूलाई कम्फर्टेबल चाहिँ त्यो हुने होइन, माथि टाकन टुकन मिलाउने कप्प खाइहाल्ने चाहिँ उहाँहरूलाई बानी पनि परेको छ त्यो।
उहाँहरूलाई त्यो यो प्रतिनिधि सभालाई त अझ अरू म्याद थप्दै थप्दै 10-15 वर्ष लान पाएदेखि त्यही बिचमा आफू पनि चाहिँ परमधाम गइन्थ्यो, अनि आनन्द चुनाव लड्नु पर्छ, मरेपछि डुङ्गी राजा अर्थात् जेसुकै होस् भन्ने उहाँहरूको चाहिँ त्यो हो।
अनि
उहाँहरू अब चुनावमा गएर जितेर आउन सकिन्छ भने उहाँहरूलाई आत्मविश्वास छँदै छैन र ग्राउन्ड रियालिटी पनि उहाँहरूले जित्न सक्दै सक्नुहुन्न।
तपाईँले भन्नुभयो कि अब माधव नेपाल र स्वयं प्रचण्डलाई पनि शेरबहादुर देउवाको टाङमुनि नछिरिकन अब भोलि लाउने छैन हैसियत।
प्रचण्ड छैन कुनै हालतमा पुष्पकमल दाहाल प्रचण्डको पार्टी र माधव कुमार नेपालले गठन गर्ने अर्को एउटा पार्टी, उनले अब एउटा पार्टी बनाउँछन्, गठन गर्छन्, किन एमालेबाट चाहिँ उनले हात धोइसके। एमाले है
त्यही मान्ने हो, अब त्यही मान्ने हो, माधव नेपालले नेकपा एमालेबाट हात धोए भन्ने कुरा मान्ने हो।
अब यो त राष्ट्रिय यो जस्तो उहाँहरूलाई पार्टी मिलाउनको लागि 75 जेठ 2 कि 3 मै फर्कने गरी चाहिँ दुईटा चाहिँ प्रतिनिधि मण्डल बनाएर वार्ता समिति बनाएर 10 जनाको 5-5 जनाको बनाएर ल अब त्यसैमा फर्केर सबै कुरा मिलाउँ भनेर अन्डरस्ट्यान्डिङ भइसकेपछि उहाँहरूले रामबहादुर थापा बादललाई चाहिँ हराउनु भयो, पार्टीको क्यान्डिडेटलाई हराउनु भयो, त्यहाँ उहाँहरूले बिट्रे गर्नुभयो।
हिजो जे उहाँले काम गर्नुभयो,
ल त्यो बिट्रे पनि ठिकै छ, हो त्यो पनि ठिकै छ, तर हिजोको उहाँहरूको गतिविधिले त अब त उहाँले कुन नैतिकताको आधारमा एमाले भित्र रहिरहन सुहाउँछ? तपाईँ नै भन्नुहोस् न, कसरी सुहाउँछ? तपाईँ भए बस्न सुहाउँछ, म भए बस्न सुहाउँछ? अब फेरि केपी ओलीलाई अध्यक्ष मानेर यो पार्टीमा माधव कुमार नेपालले बसिरहन सुहाउँछ? कुन नैतिकताले बस्नुहुन्छ उहाँ?
या माधव कुमार नेपाललाई नेता मानेर केपी ओलीले नै ल ठिक छ तपाईँ वरिष्ठ नेता हो आउनुहोस् भनेर स्वागत गर्न पनि त सुहाउँदैन होला अब, होइन?
कसरी सुहाउँछ? खुद अब त्यो त उहाँले यो डिस्टेन्स त उहाँले एकचोटि उहाँले त पार्टी अध्यक्ष हुँदा हुँदै संसदीय दलको नेता हुँदा हुँदै र त्यो पार्टी एकीकरणको हुँदाखेरि माधव नेपाल एउटासँग म पराजित, मैले जितेको, मसँग माधव नेपाल पराजित भएका हुन्, एउटा त्यो समूह छँदैछ, पुष्पकमल दाहालको एउटा समूह छ। हामीले मर्ज गरेर एउटा पार्टी बनाउँदाखेरि केन्द्रीय समिति, स्थायी समिति लगायत उहाँहरूको बहुमत हुन्छ भनेर जान्दा जान्दै केपी ओलीले चाहिँ पार्टी एकीकरण गरे। त यतिसम्म बदमासी बेमानी हुन्छ भनेर त गरेको होइन नि त, त्यो त सदाशयतापूर्वक गरेको। केपी ओलीको सदाशयताको फाइदा त उनीहरूले चाहिँ गलत प्रयोग गरेर अनिखेर पुष्पकमल दाहाल र
होइन, जस्तो तपाईँले भन्नुभयो उहाँहरूको माग बमोजिम 75 जेठ 2मै गएर ल ठिक छ त्यही वरिपरि सहमति खोज्ने भन्नेको थियो, कार्यदल बसेको थियो,
बनेको थियो, छलफल हुँदै थियो,
छलफल हुँदै थियो। यही बिचमा बादललाई उहाँले हराउनु भयो, त्यसमा पनि उहाँहरूको तर्क हाम्रै प्रस्तावमा उहाँ उम्मेदवार बन्नु भएको हो, त्यतिखेरको उहाँ उम्मेदवार बन्ने सन्दर्भ फरक थियोसम्म ल उहाँहरूको तर्कलाई मानिएला।
फरक थियो त्यो
तर हिजो 81 माधव नेपालले यो भूमिका किन निर्वाह गर्नुभयो भन्ने अलिकति अचम्म छ कि खालि केपी ओलीले यही 5सम्म पुग्ने प्रयोजनका लागि मात्रै हामीलाई यसो आलटाल गरिरहेको थिए, त्यहाँ पछि हामीलाई हान्ने नै हुन् भन्ने कुरा पहिल्यै बुझेर पो यसो गरे कि माधव नेपालले भन्नेसम्म पनि छ।
हो। त्यो यस्तो छ नि, त्यो त त्यसरी चाहिँ यहाँसम्म पुर्याएर बादललाई जिताउने रणनीति हो, अर्थात् 5सम्म पुर्याउने हामीलाई फालिदिने हो भने त त्यसपछिको बेमानी त केपी ओलीको देखिन्थ्यो नि त।
केपी ओली हुन्थे
यसरी शङ्काको भरमा यसरी यस्ता गैर संवैधानिक, गैर कानुनी, गैर अनैतिक क्रियाकलाप त गर्नु हुँदैन थियो नि त।
भनेको हिजो माधव नेपालले आफ्नै खुट्टामा बन्चरो हाने त्यसो भए हो।
हो, उहाँले आफ्नो खुट्टा, उहाँ चाहिँ एउटा सम्भावना, अत्यन्तै सम्भावना भएको नेता हुनुहुन्थ्यो, तर आफ्नो गतिविधिको कारणले गर्दा नेपालको राजनीतिमा अत्यन्तै कमजोर पात्रको रूपमा भोलि उहाँहरूले कोलाबोरेसन गरेर अहिलेको जस्तै यही गठबन्धनलाई कायम राखेर काहीँबाट मान्य जितेर त आउनु होला, तर अरू भविष्य केही पनि बाँकी रहँदैन। अब
माधव नेपालको राजनीतिक भविष्य करिब
भविष्य अरू मान्य हुनु माधव नेपालको लागि धेरै ठुलो कुरा भएन। कतै कुनै पार्टीमा कतै छिरेर
अनि के कुन चुम्बकले हिजो उहाँले एक्कासी त्यो काम गर्नुभयो होला? किनभने अब उहाँको हिजोको यो कदमले त हिजो उहाँलाई एकदम नजिकबाट साथ दिइरहेका मान्छेहरूले पनि साथ छोड्ने सम्भावना देखियो। अहिले हेर्दा पनि सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट लगायत योगेश भट्टराईले त हिजो लेखि नै सके।
होइन, साथ लेखिदिइसके।
अनि यसले गर्दाखेरि त उहाँको शक्ति त अझै क्षयीकरण भयो। कतै उहाँलाई हिजो केही नयाँ ललिपप देखाएको थियो कि झन्डै झन्डै दिनभरि त उहीँ प्रधानमन्त्री हुनुभयो।
अब हो, अब यस्तै अनावश्यक प्रभावमा परेर उहाँ चाहिँ विचलित हुनुभयो।
के हो विषय?
विचलित भएपछि यो उहाँको जुन गतिविधिको सबैभन्दा धेर नोक्सान उहाँलाई नै हुन्छ,
अब उहाँलाई म एमाले बन्न चाहन्छु भन्ने पनि नैतिक हैसियत बाँकी रहेन, अब उहाँले त्यो भन्न सक्नुहुन्न होइन।
ठाउँ रहेन, बाँकी रह्यो। उहाँले अब म एमाले हो भनेर हिँड्नको लागि कुनै नैतिक हैसियत बाँकी रहेन। भोलि नै गएर निर्वाचन आयोगमा अर्को पार्टी दर्ता गरेर हुन्छ कि पुष्पकमल दाहालको पार्टीमा प्रवेश गरेर हुन्छ कि नेपाली काङ्ग्रेसमा प्रवेश गरेर हुन्छ, कता प्रवेश गरेर आफ्नो एउटा घर बनाए, छाप्रो बनाए हुन्छ।
अब नेकपा एमालेका पनि तमाम जति कार्यकर्ता मतदाताहरू छन्, माधव नेपाल या उनको समूहमाथि हिजो जो हस्ताक्षर गरे देउवालाई प्रधानमन्त्री बनाउनलाई, उनीहरूमाथि कारवाही गर्दाखेरि उनीहरूको मनमा पनि अब कुनै सहानुभूति बाँकी रहनेवाला छैन होला।
अब उनी अब
त्यसो भए जसले एमाले भनेर हिँड्छन् त्यस्तो हो अवस्था।
हो अब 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 कारबाही गर्दाखेरि चाहिँ माधव नेपाल समूहको सबैलाई कारबाही गर्न मिल्दैन। अब केही हार्डलाइनरहरू मात्रै, केही बिट्रेयरहरूलाई मात्रै कारबाही गर्नुपर्दछ र तिनीहरूलाई कारबाही गर्दा कार्यकर्ता लेभलमा कुनै पनि सहानुभूति बाँकी रहँदैन। किन मान्छेले पार्टी फुट्दाको स्थिति के हुन्छ भन्ने कुरा पहिले एमाले फुट्दाको स्थिति
जस्तो माधव नेपाल समूह बाहिरिँदै गर्दाखेरि उसले पनि एउटा शक्ति त एमालेबाट लिएर जालान्, त्यसले एमालेको समग्र जीवनलाई क्षयीकरण गर्न सक्छ कि सक्दैन?
अब केही
किनभने जो अशोक राईहरू पनि गएका थिए त्यसले खासै फरक पारे जस्तो देखिँदैन। त्यस्तै मात्र हुन्छ कि केही देखिन्छ यसले चाहिँ?
जस्तो भनौँ न 56मा 54 पछि 56को चुनावभन्दा अगाडि वामदेवहरू फुटेर गए, त्यसले मा केही न केही क्षति पुर्यायो, केही न केही क्षति त पुग्छ नि त, क्षति पुग्दैन यिनीहरू केही होइनन् भन्न त मिल्दैन, यिनीहरू क्षति पुग्छ, यिनीहरू पनि केही हुन्, मिलाएर जानुपर्छ, मिलाउँ भनेर त कार्यदल बनाएको हो नि।
जस्तो अब अन्तिममा तपाईँले भन्नुभयो अहिले जसले विरोध गरेका छन् यिनीहरूको आवेगात्मक या मनोवैज्ञानिक कारणले मात्रै यिनीहरू हो र जब सबै कुरा बुझिसके पछाडि कुल भएपछि निर्वाचनमै जाने हो, अरू विकल्प छैन तपाईँले भन्नुभयो।
त्रास।
अब त्यसरी जाँदाखेरि एउटा सिङ्गल सिङ्गल लड्ने र अर्को गठबन्धनमा निर्वाचन हुँदाखेरि नेपाली काङ्ग्रेसले माओवादी या माधव नेपाल समूह, माधव समूहले अब माओवादीसँगै एकीकरण पनि गर्न सक्ला, त्यो गठबन्धनमा जान सक्ने, त्यो कुरा प्र्याक्टिकल हुन सक्ने र त्यो त उनीहरूले मात्र गठबन्धन बनाएर नहोला, तर मतदाताबाट एक्सेप्ट हुन सक्ने सम्भावना कतिको होला? किनभने हिजै हेरिसक्यो काङ्ग्रेस र माओवादीको गठबन्धन त त्यसलाई त एक किसिमले अस्वीकृतै भएको भन्दा पनि फरक नपर्ला, त्यो चाहिँ कस्तो होला?
अब त्यो गठबन्धन बनाउनुको त विकल्प पुष्पकमल दाहाल र माधव नेपालसँग छँदै छैन।
तर नेपाली काङ्ग्रेससँग त छ नि त विकल्प, नबनाइकन पनि निर्वाचनमा जाने।
हो, नेपाली काङ्ग्रेस त स्वतन्त्र छ, उसको आफ्नो पार्टी छँदैछ, उसले चाहिँ अहिलेको अवस्थामा जाँदाखेरि चाहिँ लार्जेस्ट पार्टी हुने सम्भावना यथावतै छ कि।
के फेरि शेरबहादुर देउवाले लाल सलाम भनेर हँसिया हतौडामा भोट हाल्न आफ्ना कार्यकर्तालाई उर्दी जारी गर्न सक्लान्?
अब त्यो राजनीति नेपालको राजनीति चाहिँ बडो विचित्र किसिमको छ।
प्रश्न त यहाँ छ नि त, त्यो हुनसक्छ त्यस्तो होइन?
यहाँ नैतिकताको आधारमा राजनीति चलेको छैन, अनैतिक क्रियाकलापहरू हुन्छन्, त्यसकारण कुनै प्रेडिक्ट गर्न सकिँदैन। शेरबहादुर देउबा नै कुन नैतिक धरातलमा उभिएको मान्छे हो भन्ने कुरा त उपप्रधानमन्त्री हुँदाको गतिविधिबाट हामीले सबै कुरा चाहिँ नेपालको राजनीतिमा विकृति भित्र्याउने मध्येको एउटा नेता शेरबहादुर देउबा हो, प्रमुख हो।
प्रमुख
त्यस कारणले गर्दाखेरि उनले के बोल्छन् के बोल्दैनन् भन्ने कुराको त कुनै निर्क्योल गर्न सकिँदैन। उनलाई अलिकति फाइदा हुने भयो भने गठबन्धन बनाएर पनि जान्छन् फाइदाको लागि, तर त्यो गठबन्धन बनाएर जाँदाखेरि यी अरू मान्छेहरू चाहिँ मान्ने मात्रै हुने हुन्, काङ्ग्रेसको टाङभित्र मात्रै छिर्ने हुन्। गठबन्धन बनाएर जाँदा पनि काङ्ग्रेसलाई नै फाइदा हुने हो, एक्लै जाने भन्दा गठबन्धन बनाएर जाँदा काङ्ग्रेसलाई फाइदा हुन्छ, नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ। त्यसकारण फाइदा हुने कुरामा गठबन्धन बनाउँदैनन् भन्न सकिँदैन, बनाउलान् गठबन्धन, तर काङ्ग्रेसको भोट एकदम राम्रो किसिमले अरूले पाउँछन् भन्न चाहिँ
भनेको यति चाहिँ भन्न सक्छौँ हामी अन्तिममा ढुक्कका साथ कि आगामी निर्वाचनभन्दा पछाडि पुष्पकमल दाहाल र माधव नेपालको हैसियत राजनीति गर्ने होइन, राजनीति हेर्नेमा सीमित हुन्छ हो।
हेर्ने मात्र रमिते मात्रै हुन्छ। काङ्ग्रेसले बहुमत ल्याउँछ, ल्याइसकेपछि कि यिनीहरू काङ्ग्रेसमा सबै भित्र काङ्ग्रेसभित्रै पसेर काङ्ग्रेसकै सदस्यता लिएर कि त्यही संसदीय दलको नेता हुनु पर्यो प्रधानमन्त्री हुनको लागि, होइन भने काङ्ग्रेससँग गठबन्धन बनाएर जाँदाखेरि पनि काङ्ग्रेसले बहुमत ल्याउने हो। अब काङ्ग्रेस कि शेरबहादुर देउवाको मन्त्री भएर बस्नु पर्यो माधव कुमार नेपाल र पुष्पकमल दाहालले, नत्र त्योभन्दा शेरबहादुर देउवाको नेपाली काङ्ग्रेसले बहुमत ल्याइसकेपछि त अरूले के पाउँछन् त? पुष्पकमल दाहाल र माधव कुमार एउटा इमेजिन गरौँ न, नेपाली काङ्ग्रेसले बहुमत ल्याइसकेपछि
केपी ओलीलाई हराएँ मैले भन्ने आत्मसन्तोष पाउँछन्, तुष्टि नै भनौँ त्यसलाई।
हो त्यो आत्मतुष्टि, त्यो आत्मतुष्टिभन्दा बाहेक र त्यो कुण्ठा व्यक्तभन्दा बाहेक अरू के हुनसक्छ त? सेकेन्ड लार्जेस्ट पार्टी त केपी ओली के हुन्छ त्यो अवस्थामा पनि?
विपक्षी दलको नेता के?
केपी ओलीले त म दुई तिहाई ल्याउँछु भनेर हिँडेको छ नि त फेरि।
अब त्यो चाहिँ कार्यकर्तालाई उत्साहित गर्नको लागि हो। यही अवस्थामा दुई तिहाई ल्याउन सक्ने आधार केही पनि देखिँदैन। त्यो भन्ने हिजो देउबाले म चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ म योग्य छु, मसँग चाहिँ 149 छ भनेर आधार पेस गरे जस्तै हो। अहिले नेपाली यो एमाले चाहिँ मैले दुई तिहाई ल्याउँछु भन्नु चाहिँ त्यो चाहिँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद शिव शक्तिजी, मलाई आमन्त्रण गर्नुभयो, बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।